दर्शकवृन्द नमस्कार, मेरो अनलाइन टिभीमा तपाईलाई स्वागत छ। समसामयिक राजनैतिक विषयमा कुराकानी गर्ने क्रममा हामीसँग नेपाली कांग्रेसका नेता पूर्व परराष्ट्र मन्त्री प्रकाश शरण महत हुनुहुन्छ। आउनुहोस् उहाँसँग यो चुनावको परिणाम सँगसँगै अब नेपाली कांग्रेस कसरी अघि बढ्छ यो विषयमा कुराकानी गरौँ। नमस्कार, यहाँलाई स्वागत छ मेरो अनलाइन टिभीमा।
धन्यवाद।
यो चुनावको परिणाम आइसकेपछि यत्रो लामो समयसम्म पनि यो विषयमा किन समीक्षा नगरे?
होइन, अहिले अब समानुपातिक सूची बल्ल यो निर्वाचन आयोगले त्यो पनि प्रदेश तहको बल्ल पठाएको छ, त्यसको यही आधारमा पठाउनु भनेर। यो प्रतिनिधि सभाको यो माथिल्लो सदनको टुङ्गो नलागेको हुनाले त्यो अझ पठाएको अवस्था छैन। त्यस हुनाले समग्र आइसकेपछि हामी बैठक बस्छौँ। जिल्ला जिल्लामा आफ्नो किसिमबाट समीक्षा छलफल हुन थालिसकेका छ। त्यहाँको पनि इनपुटहरू कुन कुन ठाउँमा, कुन कुन जिल्लामा, कुन कुन निर्वाचन क्षेत्रमा कस्तो परिस्थिति रह्यो, के कारणले चाहिँ त्यस्तो खाले परिणाम आयो भन्ने विषयमा स्थानीय तहबाट पनि सूचना आउँछ, सुझाव आउँछ। त्यसको सँगसँगै केन्द्रीय समिति, कार्य सम्पादन समितिको पनि बैठक बसेर यसको समग्र रूपमा समीक्षा हुन्छ।
कतिपय युवा नेताहरूले छुट्टै भेला गरेर चाहिँ नेतृत्वलाई चाहिँ चुनौती दिएका छन्, त्यसलाई कसरी हेर्नु भएको छ यहाँले?
अनि त्यस्तो मलाई लाग्छ त्यो भेलाको रूपमा मैले लिन्न, भेटघाट हुन्छ। हामी लोकतान्त्रिक पार्टी हो, भेटघाट हुँदैमा अब त्यसलाई चाहिँ त्यो रूपमा लिनुपर्ने आवश्यकता छैन। त्यस्तो विशिष्ट चाहिँ एकदमै छुट्टै खाले भेला त्यस्तो भएको जस्तो पनि मलाई लाग्दैन। कि भेटघाट बस्यो होलान्, समीक्षा गरे होलान् आफ्नो हिसाबले, तर मूलत त्यसको चाहिँ उपयुक्त समीक्षा गर्ने थलो भने केन्द्रीय समिति हो र ती साथीहरू पनि केन्द्रीय समितिमा हुनुहुन्छ। केन्द्रीय समितिमै समग्र सूचनाका आधारमा हामीले चाहिँ परिणामका आधारमा समीक्षा गर्न सक्छौँ र त्यो समीक्षाको आधारमा केन्द्रीय समितिले जुन निष्कर्ष निकाल्छ त्यही अनुसार हामीले पार्टीलाई अगाडि बढाउने हो।
कतिपय केन्द्रीय सदस्यले चाहिँ तुरुन्तै चाहिँ केन्द्रीय समितिको बैठक बोलाउनु पर्छ भन्नुभएको छ, यो ढिलाइ चाहिँ किन भइरहेको छ?
केन्द्रीय समिति बोलाउने कुरामा कुनै दुविधै छैन। पार्टी सभापति स्वयं आफैले चाहिँ अब केन्द्रीय समिति चाँडै बोलाउँछु भनिराख्नु भएको छ। कतिपय नेताहरू जो चाहिँ निर्वाचनमै भाग लिनुभएको छ, जिल्लामा जित्दाखेरि पनि धन्यवाद दिन, हार्दाखेरि पनि आफ्ना समर्थकहरूसँग भेटघाट गर्ने क्रममा चाहिँ गाउँ गाउँ टोल टोलमै हुनुहुन्छ, भर्खरै फर्किने क्रममा हुनुहुन्छ। ती सबै चाहिँ केन्द्रीय समितिमै भएका साथीहरू अधिकांश चुनाव लड्नु भएको छ। भनिसकेपछि आएपछि त्यो चाहिँ के अरे मिटिङ त भइहाल्छ। त्यस कारण यसमा केही आत्तिनु गर्ने, आजै हुनुपर्छ भोलि नै हुनुपर्छ भन्ने केही त्यस्तो त छैन। सबैको उपस्थिति भइसकेपछि केन्द्रीय समितिको बैठक बस्छ, केन्द्रीय समितिले चाहिँ समीक्षा गर्छ, समीक्षाले जे नतिजा निष्कर्ष निकाल्छ त्यो अनुसार कहाँ कहाँबाट कस्तो खाले सुधार हुनुपर्ने, कहाँ कहाँ कमी कमजोरी भयो, त्यसको आधारमा एउटा चाहिँ निर्णय हुन्छ। त्यस कारण यसमा चाहिँ एकदम हामीले अत्तालिनुपर्ने, हतारिनुपर्ने, आजै किन भएन भोलि नै किन भएन भन्नुपर्ने अवस्था छैन। र हाम्रो जुन पार्टीको चाहिँ जुन पर्फर्मेन्स हो त्यो पनि वास्तवमा दुईटा कम्युनिस्ट पार्टी मिलेको अवस्थामा हाम्रो कमजोर देखिएको हो। तर जहाँसम्म हाम्रो चाहिँ भोट प्रतिशत हो, 70मा हामी सबभन्दा ठुलो पार्टी भएका थियौँ, तर हाम्रो 29% भोट सेयर थियो। अहिले 33% पुगेको छ समानुपातिकमा। प्रत्यक्षतर्फ त अझ ज्यादा भएको छ, हामीले 31 लाख मत समानुपातिकमा पायौँ, प्रत्यक्षतर्फ त 35 लाख पाएको छौँ। तर उहाँहरूको दुई पार्टीको मत जोडिँदाखेरि हाम्रो अलिकति कम हुन पुगे मात्रै हो, होइन भनेदेखि हाम्रो भोट प्रतिशतमा कमी आएको छैन। तर यो भनेर हामी यसमै चित्त बुझाउने कुरो पनि छैन। किन चित्त बुझाउने कुरो छैन भने अब चाहिँ एउटा ध्रुवीकृत दुई दलीय संरचनामा चाहिँ देश जाने अवस्थामा हामीले निर्वाचन जित्नको लागि भोट प्रतिशत बढाउनुपर्छ। अहिलेको जुन समानुपातिक 33%बाट हामीले 44-45% भोट पुर्याउनुपर्छ। त्यो लक्ष्यका साथ पार्टी निर्माण गर्नुपर्छ हामीले।
तपाईँ आफ्नो पराजयलाई चाहिँ कुन रूपमा हेर्नु भएको छ?
अब मेरो पराजय पनि समग्रमा चाहिँ जुन उहाँहरूको चाहिँ गठबन्धन भयो त्यो एउटा कारण हो। त्यो सँगसँगै अब हाम्रो पार्टीमा म यो क्षेत्रमा चाहिँ नयाँ थिएँ। एक महिना को समयमा मैले चाहिँ निर्वाचन लडे हो र मेरो विपक्षी जुन एमालेका नेता हुनुहुन्थ्यो उहाँ दुई पटक हारेर सम्पूर्ण उहाँहरूको चाहिँ सबै खाले जसरी पनि चुनाव जित्नुपर्छ भन्ने मानसिकता उहाँहरूको तयारी थियो। साधन स्रोत यहाँ कसरी चाहिँ प्रवाह गरियो, अब त्यसको चाहिँ लेखाजोखा नै मान्छेहरूले चाहिँ भन्दैछन् के के मात्रै भएन भनेर।
भनिदिनुहोस् न के के भएछ।
त्यसमा अब धेरै चाहिँ यसमा चाहिँ डिटेलमा विस्तृतमा जानुपर्ने आवश्यकता छैन। प्रशासनदेखि लिएर अब मेरो चाहिँ निर्वाचनको परिणाम गर्ने क्रममा नेपाली काङ्ग्रेसको चाहिँ मेरो चाहिँ प्रतिनिधिलाई बाहिर निकालेर, जबकि त्यहाँ चाहिँ यो जुन आधिकारिक प्रतिनिधि जो चाहिँ निर्वाचन आयोगको प्रतिनिधि हुन्छ बुथमा, उसको सहीभन्दा गलत अरूको सही नमिल्ने धेरै चाहिँ मतपत्रहरू चाहिँ विभिन्न बुथमा फेला पऱ्यो। त्यस विषयमा चाहिँ अब यो त भएन भनेर चाहिँ प्रोटेस्ट गर्ने बित्तिकै पुलिस लगाएर त्यो प्रतिनिधिलाई नै बाहिर चाहिँ निकालेर चाहिँ एकलौटी चाहिँ गणना समेत गरियो। त्यसमा मैले थाहा पाएपछि म गएपछि प्रतिरोध गर्दा यो गनिसक्यो, सकिसक्यो, तपाईँ जहाँ जानुहोस् जानुहोस् भन्ने किसिमको चाहिँ निर्वाचन आयोगका त्यहाँको अफिसर, चिफ अफिसरको त्यस्तो खाले प्रतिक्रिया आयो। भनेपछि जसरी पनि निर्वाचन जित्नुपर्छ भनेर चाहिँ समग्र उहाँको तयारी पनि थियो र समग्रमा मेरो पनि फेरि छोटो समय भयो। त्यसले गर्दाखेरि चाहिँ हामी चाहिँ विविध कारणले गर्दा पराजित भयौँ। तर हामी चाहिँ यसबाट चाहिँ निराश छैनौँ, म निराश छैन। अब हामी पञ्चायतकालीन अवस्थामा जुन बेला डेमोक्रेसी कहिले आउँछ भन्ने पनि अत्तो पत्तो थिएन, त्यस्तो चाहिँ परिस्थितिमा त उत्साहका साथ डेमोक्रेसीको लागि लाग्ने मान्छे अहिले चाहिँ एकपटकको पराजयबाट त्यसबाट चाहिँ विचलित हुने कुरा छैन। तर समग्रमा चाहिँ धेरै फ्याक्टरहरूको कारणहरूले चाहिँ यो निर्वाचनमा हामी पराजय, उहाँहरूको चाहिँ गठबन्धन तयारी अनिखेर सबै साम दाम दण्डभेद सबैको प्रयोग तमाम कारणहरूले चाहिँ यो क्षेत्रमा मैले निर्वाचन हारेँ।
कतिपयले चाहिँ काङ्ग्रेसकै कतिपय केन्द्रीय सदस्यले जस्तो गगन थापाजीले पार्टी सभापतिले राजीनामा दिनुपर्छ भनेर भन्नुभएको छ होइन, तपाईँ चाहिँ के भन्नुहुन्छ?
उहाँले अब कुन कन्टेक्स्टमा भन्नुभयो र हामीले यो निर्वाचन हुनुभन्दा अगाडि केन्द्रीय समिति बैठक पनि बसेको छ, त्यहाँ छलफल पनि भएको छ, उहाँ पनि त्यो छलफलमा हुनुहुन्छ कि चाहिँ अर्कै बाटो जानुपर्छ, पार्टीले चाहिँ कुनै नयाँ दस्तावेज कसैले पनि त्यहाँ योभन्दा अलग बाटो चाहिँ पार्टीले अख्तियार गर्नुपर्छ भनेर कुनै चाहिँ प्रस्तुत भएको भएदेखि त्यो अनुसार नगएको भए हुनाले चाहिँ हामी चाहिँ हार्यौँ भन्नु पऱ्यो। यत्तिकै हामीले एकअर्कालाई चाहिँ दोषारोपण लगाएर त चाहिँ समाधान निस्किँदैन। पार्टी एकताबद्ध भएर गयो भने र चाहिँ समग्रमा चाहिँ सही ठाउँमा यसमा समीक्षा गरेर कमी कमजोरी कहाँ रह्यो, कसको रह्यो, अब एउटा व्यक्ति पार्टी सभापतिलाई मात्रै दोष दिएर त ऊ छैन। जहाँसम्म भोट सेयर त हाम्रो भोट सेयर घटाएको छैन, तर जहाँसम्म 45% 44% भोट सेयर हामी पुर्याउनु पर्ने हाम्रो लक्ष्य छ, त्यो लक्ष्य प्राप्तिको लागि आगामी दिनमा के गर्नुपर्ने त्यसमा पो हामी केन्द्रित गर्नु पर्यो। चुनाव परिणाम आउनु पाएको छैन, फलानले यसो गर्नु पर्यो, राजीनामा दिनु पर्यो, विशेष अधिवेशन बोलाउनु पर्यो भनेर यो चाहिँ अब हामीले टिप्पणी गरेर हिँडेर पार्टी बलियो हुने होइन। यसको लागि त चाहिँ उपयुक्त चाहिँ फोरममा मञ्चमा छलफल गर्नु पर्यो नि। त्यहाँ चाहिँ पहिला चाहिँ कसको पोजिसन के थियो, पार्टीमा चाहिँ कसले चाहिँ अलग मत राखेको थियो, त्यो पनि त आउनु पर्यो, छलफल आउनु पर्यो। यो लाइनबाट गएको भएदेखि हामीले राम्रो हुन्थ्यो, यो लाइनबाट नगएको हुनाले चाहिँ यस्तो परिणाम आयो भन्नु पर्यो नि त। त्यो त कसैले चाहिँ अलग मत राखेको चाहिँ मैले देखाएको छैन केन्द्रीय समितिमा। भनेपछि हिजो चाहिँ माओवादीसँग चाहिँ मिलेर जाँदाखेरि माओवादीसँग मिलेर चाहिँ खराब भयो भन्ने पनि त्यही कुराहरू आएको थियो। अहिले नमिलेर जाँदा पनि खराब भयो, के गर्दा ठिक हुनु पर्यो भन्नु पर्यो। तर जहाँसम्म पार्टीलाई चाहिँ आधुनिक बनाउनु पर्ने कुरा, यसलाई आधुनिक व्यवस्थापन शैलीबाट चलाउनु पर्ने कुरा, हाम्रो कम्युनिकेसन स्ट्राटेजी स्ट्रङ हुनुपर्ने कुरामा दुई मात्रै छैन, धेरै सुधार आवश्यकता छ। नेतृत्वले पनि धेरै आफूलाई परिवर्तन गर्नुपर्छ, त्यसमा दुई मात्रै छैन। अहिलेको यो चाहिँ 21औं शताब्दीको चुनौतीलाई सामना गर्ने, यो चाहिँ चेन्जिङ, यो नेपालको समाज पनि जसरी परिवर्तन भइराखेको छ, नयाँ पिँढीहरू आइराखेको छ, त्यसलाई चाहिँ हामीले चाहिँ सम्बोधन गर्ने किसिमबाट आफ्नो चाहिँ कम्युनिकेसन स्ट्राटेजी चाहिँ तयार गर्नु पर्यो। त्यही किसिमबाट हाम्रो चाहिँ सङ्गठनलाई चुस्त दुस्त गराउनु पर्यो, जिम्मेवारीहरूको बाँडफाँड गर्नु पर्यो। यो कुरामा दुई मात्रै छैन, यो विषयमा चाहिँ पार्टी नेतृत्वको पनि कमी कमजोरी छ, तर चाहिँ कमी कमजोरीको छलफल गर्ने चाहिँ थलो चाहिँ केन्द्रीय समिति हो जस्तो मलाई लाग्छ। बाहिर तत्कालै टिप्पणी गरेर गर्नु चाहिँ त्यो अपरिपक्वता हो। त्यो यो चाहिँ मलाई लाग्छ अलिकति त्यसको लागि चाहिँ हामीले चाहिँ हतार नगरिकन उपयुक्त ठाउँमा चाहिँ छलफल गऱ्यौँ भने सही नतिजा र सही ठाउँमा हामी पुग्छौँ।
पार्टी नेतृत्वले यसको जिम्मेवारी चाहिँ लिनुपर्छ कि पर्दैन, राजीनामा दिनुपर्छ कि पर्दैन, तपाईँको निजी विचार?
मलाई त अहिले चाहिँ राजीनामा दिनुपर्ने त कुनै कारण लाग्दैन। किन लाग्दैन भनेदेखि भोट प्रतिशत बढ्या छ होइन, घट्या छैन। अब दुईटा पार्टी मिल्यो त त्यसको चाहिँ किन चाहिँ दुईटा कम्युनिस्ट पार्टी मिल्यो भने त्यसको पनि जिम्मेवारी त पार्टी नेतृत्वले लिनु पर्यो भने त मिलेन। उनीहरू मिले, समान विचार भएका पार्टीहरू चाहिँ मिले, हाम्रो कोसिस थियो नमुलेस भन्ने होइन। अब मिले पनि त्यो दुईटा दलको चाहिँ मतहरू चाहिँ सबै एक ठाउँ नजाओस्, हामी कहाँ आओस् भन्ने कोसिस थियो। हामीले केही प्रतिशत त ल्यायौँ, त्यसै कारण हामीले प्रत्यक्षमा हाम्रो 35 लाख समानुपातिकमा चाहिँ 31 लाखबाट चाहिँ 35 लाख चाहिँ हामीले प्रत्यक्षमा प्राप्त गऱ्यौँ। केही त हामीले चाहिँ बढायौँ, केही मत त त्यहाँ ल्यायौँ, तर चाहिँ समग्रतामा जति हामीले चाहिँ एउटा उद्देश्य राखेका थियौँ जति त्यो भोट ल्याउन सक्छौँ, किनभने कम्युनिस्ट पार्टी कम्युनिस्ट विचारधारा अहिलेको युगमा चाहिँ उपयुक्त होइन, नेपालको लागि पनि उपयुक्त होइन। कम्युनिस्ट विचारधाराको पक्षमा अभिमत जाहेर गरेर हामीले चाहिँ यो अधिनायकवादी कन्सेप्टमा आधारित कम्युनिस्ट व्यवस्था नेपालको लागि ठिक छैन भन्ने कुरालाई चाहिँ जति बुझाउन सक्नुपर्ने हो बुझाउन सकेन। त्यो
भाषणमा त दिनुभएको थियो नि तपाईँहरूले।
भन्यो, हामीले भन्यो, तर सायद त्यसको लागि हाम्रो चाहिँ सङ्गठन जस्तै चुस्त दुस्त हुनुपर्थ्यो, खालि भाषणले मात्रै पुगेन। त्यस्तै गरेर चाहिँ हाम्रो मिडियाको जुन संयन्त्र छ, सञ्चार माध्यमहरू छ, यद्यपि नेपालमा चाहिँ यो चाहिँ मिडियाको स्वतन्त्रताको लागि सबभन्दा ज्यादा लडाइँ नेपाली काङ्ग्रेस पार्टी हो, त्यसको पक्षधर हो र त्यसको चाहिँ एउटा यो चाहिँ यो सञ्चार नीति नेपाली काङ्ग्रेसकै नेतृत्वमा 46 सालपछि आएको। तपाईँलाई एफएममा चाहिँ राजनीतिक कुराहरू गर्ने चाहिँ अरू अरू देशमा कहीँ पनि गर्नु पाइँदैन। सामाजिक कुरा चाहिँ अनिखेर यो चाहिँ गीत सङ्गीतका कुराहरू मात्रै एफएमबाट चाहिँ जान्छ। नेपालमा मात्रै हो कि अब यो सयौँ एफएम छ, हरेक कुरामा डिस्कस गर्न पाइन्छ। त्यो अधिकार सुनिश्चित गरे पनि नेपाली काङ्ग्रेसले। तर यो तमाम जति पनि मिडियाहरू छ, सञ्चार माध्यमहरूमा जसरी कम्युनिस्ट पार्टीहरूले चाहिँ उहाँहरूले चाहिँ नियोजित किसिमबाट चाहिँ लगानी गर्नुभयो र त्यसमा चाहिँ आफू अनुकूल बनाउनु, हामीले त्यो किसिमबाट गरेनौँ। त्यसको परिणाम के हो भने हाम्रा कुराहरू चाहिँ मिडियाले पनि धेरै चाहिँ महत्त्वका साथ चाहिँ छाप्दैन। हामीले यत्रो चाहिँ संविधानको नेतृत्व गर्यौँ, संविधान बनायौँ, संविधानको कार्यान्वयन भयो, निर्वाचन भयो। निर्वाचनै यो देशमा हुँदैन भन्ने थियो। ओलीजीले 601 को एकैताल निर्वाचन गरे हुन्छ, संविधान कार्यान्वयन हुँदैन भन्दै हुनुहुन्थ्यो, स्थानीय निर्वाचन हुँदैन भन्दै हुनुहुन्थ्यो, मधेस केन्द्रित दलहरूले चुनावमै भाग लिँदैनन्, त्यहाँ चाहिँ अब आगो बल्छ भनिँदै थियो। तर त्यो त भएन नि। नेपाली काङ्ग्रेसले धैर्यताका साथ यी कुराहरू सम्पन्न गर्यो, तर पनि त्यो विषयमा चाहिँ बहस हुँदैन, त्यो विषयमा चाहिँ नेपाली काङ्ग्रेसले क्रेडिट पाउँदैन। सानातिना चाहिँ कुन कहाँ के नियुक्तिमा के गर्यो काङ्ग्रेसले, किन यसो गरे भन्ने कुरो चाहिँ ले महत्त्व पाउँछ। तर यत्रो महत्त्वपूर्ण जिम्मेवारी नेपाली काङ्ग्रेसले चाहिँ पुरा गर्यो, त्यो बारेमा चर्चा हुँदैन। त्यसको कारण के हो भने सञ्चार माध्यममा चाहिँ उहाँहरूको चाहिँ ठुलो पकड उहाँहरूले कायम गर्नुभएको छ र त्यसले गर्दा चाहिँ हाम्रा कुराहरू चाहिँ हेडलाइन बन्दैनन्, हाम्रा कुराहरू चाहिँ भित्री पेजको चाहिँ के छ भनेदेखि 4 लाइनमा आउँछ भने उहाँहरूका चाहिँ हरेक कुराहरू चाहिँ फ्रन्ट लाइनमा आउँछ। अहिले तपाईँलाई यो समावेशी संविधानको व्यवस्था छ, माथिल्लो सदनमा तपाईँलाई समावेशी समानुपातिक हुने व्यवस्था छ, तल्लो सदनमा त 40% दलको मतअनुसार चाहिँ गर्नुपर्ने व्यवस्था छ भने माथिल्लो सदनको त झन् कन्सेप्ट नै समानुपातिक समावेशी हो। भनेपछि अहिले नेपाली काङ्ग्रेसको नेतृत्व जुन चाहिँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँले सरकारले चाहिँ 3 महिना अगाडि चाहिँ राष्ट्रपति कहाँ चाहिँ अध्यादेश पठाए, एकल संक्रमणीय भनेको समानुपातिक आधारमा निर्वाचन हुनुपर्छ भन्ने चाहिँ निर्वाचन प्रणाली।
त्यसलाई उहाँले मानिरहनु भएको छैन र उपल्लो सदनमा पनि हाम्रो चाहिँ एकलौटी कब्जा हुनुपर्छ भन्दै हुनुहुन्छ। राष्ट्रपतिजीलाई, सम्माननीय राष्ट्रपतिजीलाई त्यो रोक्ने चाहिँ अधिकार छैन। सक्रिय राष्ट्रपति होइन नेपालमा, यो चाहिँ के अरे सेरेमोनियल राष्ट्रपतिको चाहिँ संवैधानिक राष्ट्रपतिको कन्सेप्ट छ, त्यो अवस्थामा त्यो गर्नु चाहिँ मिल्दैन। त्यसका बावजुद चाहिँ 3 महिनादेखि चाहिँ त्यो विधेयक रोकिया छ। तर यो विषयमा अब बिस्तारै बिस्तारै अलिकति त आइराखेको छ। यो विषयलाई पनि काङ्ग्रेसले नै यो चाहिँ यो के अरे सरकार छोड्न नचाहेको भन्ने किसिमका चाहिँ अभिव्यक्तिहरूलाई चाहिँ प्रमुखताका साथ चाहिँ आउँछ। जबकि हामी त एक मिनट पनि बस्न चाहँदैन, प्रधानमन्त्रीजी बस्न चाहनुहुन्न।
काम चलाउको हैसियतमा गए त भइहाल्ने हो नि, होइन र?
होइन, संवैधानिक व्यवस्था नै के छ भने जबसम्म यो माथिल्लो सदनले नै पूर्णता पाउँदैन त्यो बेलासम्म जुन एक तिहाई महिलाको चाहिँ सहभागिता हुनुपर्ने भन्ने व्यवस्था छ त्यसले नै पूर्णता पाउँदैन। माथिल्लो सदनबाट पनि यो मन्त्री बन्ने व्यवस्था हुन्छ, त्यो पनि त्यो पूर्णता नपाएसम्म हुँदैन। भनिसकेपछि संविधानले नै गरेको व्यवस्था, कानुनले नै गरेको व्यवस्था त पुरा गर्नु पर्यो नि। यत्र निर्वाचन गरे त्यही सरकारले प्रतिनिधि सभा, प्रदेश सभा यो सबै निर्वाचन गरे। अब माथिल्लो सदनको निर्वाचन गरेर त्यसपछि सत्ता हस्तान्तरण गर्ने कुरा हो। अहिले पनि निर्वाचन आयोगले यो प्रतिनिधि के अरे सभाको किन पठाइरहेको छैन भनेदेखि जबसम्म माथिल्लो सदनको चाहिँ टुङ्गो लाग्दैन, यो माथिल्लो सदन टुङ्गो लाग्दैन, यो समानुपातिको प्रतिनिधि सभाको चाहिँ टुङ्गो लाग्ने व्यवस्था छैन। तर चाहिँ उहाँहरू चाहिँ के छ भनेदेखि अब यो चाहिँ राष्ट्रपतिले रोकिरहनु भएको छ। राष्ट्रपति त सबैको राष्ट्रपति, सारा नेपालीको राष्ट्रपति, एउटा दलको त होइन नि। जब उहाँ राष्ट्रपति हुनुभयो उहाँ चाहिँ एमाले रहनु भएन, सबैको साझा हो, हामीले पनि त्यही अनुसार सम्मान दिन्छौँ।
उहाँको भूमिका कुनै पार्टी विशेषलाई पक्ष पोषण गर्ने खालको भयो भन्ने तपाईँको आरोप?
अनि म त सम्माननीय राष्ट्रपतिजीलाई हामी चाहिँ आरोप लगाउन चाहँदैनौँ,
तपाईँको त्यो आशयले त्यो दिन्छ नि।
तर चाहिँ के छ भने सम्माननीय राष्ट्रपतिजीलाई यो चाहिँ विधेयक या अध्यादेश रोक्ने त्यो खाले चाहिँ अधिकार संविधानले दिएको छैन। सरकारले पठाएको चाहिँ अध्यादेश, विधेयक, बिललाई चाहिँ उहाँहरूले चाहिँ तत्काल सही गर्नुपर्छ। यो अलि भर्खर पठाएको अध्यादेश पनि होइन, चुनावको परिणाम आएपछि हामी कमजोर पऱ्यौँ भनेर चाहिँ पठाएको त होइन, यो त 3 महिना अगाडि चाहिँ पठाएको हो। र यो व्यवस्थाले चाहिँ सबैको उपस्थिति सुनिश्चित गर्छ। यो के अरे माथि राष्ट्रिय सभा भनेपछि त्यसमा उहाँहरूलाई किन आपत्ति भयो? समावेशी समानुपातिक त उहाँहरूले नै यो चाहिँ भनेको चाहिँ माओवादी दल पनि अहिले उहाँहरू चाहिँ गठबन्धनमा उहाँहरूले नै भने होइन, उहाँहरूले पनि तल्लो सदनमा प्रत्यक्ष सबै लैजाउँ भन्दा त्यहाँ पनि समानुपातिक हुनुपर्छ भनेर 40% राखे होइन, भने माथिल्लो सदनमा चाहिँ समानुपातिक किन नहुनुपर्ने? त्यसको त कुनै उत्तर छैन।
तर त्यसमा अहिले चाहिँ त्यो तर्क उहाँहरूले के गर्नु भएको छ भने प्रतिनिधि सभाले प्रधानमन्त्री बनाउने हो, राष्ट्रिय सभाको लफडा किन कङ्ग्रेसले झिक्या यो समयमा भनिराख्नु भएको छ नि।
होइन, अनि उहाँहरूको चाहिँ दृष्टिकोण के त? यो राष्ट्रिय ल प्रतिनिधि सभाले नै प्रधानमन्त्री बनाउने, त्यसमा दुई मत भएन। तर यो राष्ट्रिय सभाको निर्वाचन हुनुपर्छ भन्नेमा त दुविधा छैन। अनि त्यो
त्यसमा त उहाँहरूले एकल सङ्क्रमणीयमा नजाने भन्नुभएको छ।
किन नजाने त उहाँले? एकल सङ्क्रमणीय भने त समानुपातिक निर्वाचन प्रणाली हो। समानुपातिक निर्वाचन प्रणालीमा जानु हुँदैन भन्ने कारण के हो? त्यो भएर उहाँहरूको प्रतिनिधित्व नहुने त होइन, उहाँहरूकै बढी प्रतिनिधित्व हुन्छ।
त त्यसमा तपाईँहरूको 2-4 सिट तलमाथि हुने, तपाईँहरूले पनि स्वार्थ राख्नु भएको छ, उहाँले पनि स्वार्थ राख्नु भएको छ।
दुई चार हामीले चाहिँ राख्यौँ अरे ल, हाम्रो प्रतिनिधित्व, हाम्रो चाहिँ प्रतिनिधित्व शून्य हुनुपर्छ भन्ने चाहिँ कस्तो खाले कन्सेप्ट हो? हाम्रो चाहिँ 33% चाहिँ के अरे समानुपातिकमा हाम्रो प्रतिनिधित्व छ, स्थानीय निकायमा प्रतिनिधित्व छ, प्रदेश सभामा पनि त्यही किसिमको प्रतिनिधित्व छ भने त्यो अनुसारको राष्ट्रिय सभामा प्रतिनिधित्व हुनु नपर्ने कारण के? जस्तो 48 साल 47 सालको संविधानमा त समावेशी व्यवस्था थिएन, प्रत्यक्ष निर्वाचन प्रणाली मात्रै थियो, हामी बहुमत आएको थियौँ, हाम्रै सरकार थियो। तर माथिल्लो सदनमा त हामी एकल सङ्क्रमणीमै गयौँ नि, त्यो बेलामा पनि समानुपातिकको आधारमा पार्टीको मत सङ्ख्यालाई चाहिँ सम्मान गर्दै त्यो माथिल्लो सदनको चाहिँ गठन भयो नि। त्यो बेला त माथिल्लो सदन समानुपातिक निर्वाचन प्रणालीको आधारमा गयो भनेदेखि अहिले यत्रो समानुपातिक र समावेशी दृष्टिकोण 62-63 पछि आइसकेपछि चाहिँ माथिल्लो सदन चाहिँ अब समानुपातिक समावेशी चाहिँदैन, दलको मतको कुनै अर्थ छैन भन्न मिल्छ? भनेपछि त्यो शुद्ध उहाँहरूको यो अहङ्कार, खास गरी एमाले पार्टीको कि अहङ्कार के देखियो भने अब हामीले एकलौटी सम्पूर्ण संरचनामा, राज्य सरकारी राज्य संरचनामा, चाहे संसद होस्, सदन होस्, न्यायपालिका होस्, प्रशासन होस्, पुलिस होस्, सुरक्षा, सबैमा हाम्रो चाहिँ पार्टीकरण हुनुपर्छ भन्ने चाहिँ मानसिकताबाट जो उहाँहरू चाहिँ त्यो चलिराख्नु भएको छ। त्यसो भने त्यो त गलत हो नि, त्यो गलत कुरा हो। माथिल्लो सदन समानुपातिक समावेशी हुनुपर्छ, सबै दलको प्रतिनिधित्व त्यहाँ सुनिश्चित हुने व्यवस्था, जुन मूल दलहरू हो त्यसको चाहिँ प्रतिनिधित्व सुनिश्चित हुने व्यवस्था नै उपयुक्त व्यवस्था हो। यदि चाहिँ उहाँहरू हाम्रो ठाउँमा भएको भएदेखि अहिले चाहिँ सडक दुनियाँ ठाउँ उहाँले चाहिँ आन्दोलन गरिसक्नुहुन्थ्यो, काङ्ग्रेसले चाहिँ एकलौटी गर्न थाल्यो भनेर चाहिँ उत्पात मचाइसक्नुहुन्थ्यो। हामी त यो सहज सरल पार्टी भएको हुनाले चाहिँ हामीले चाहिँ शालीनतापूर्वक यी कुराहरू राख्छौँ।
अब यो के हुन्छ त? अब तपाईँहरूले राष्ट्रपतिले चाहिँ अध्यादेश चाहिँ
अब अस्ति चाहिँ हाम्रो पार्टीको नेतृत्व त पार्टी सभापति लगायत राष्ट्रपतिजी कहाँ भेट्नुभयो। राष्ट्रपतिजीलाई चाहिँ यो सबै कुरा राखिसकेपछि यसरी चाहिँ मैले पनि सुनेको थिइनँ, यो मैले धेरै कुरा चाहिँ अहिले यो बुझेँ र उहाँले सकारात्मक कुरा गर्नुभएको छ भनेर चाहिँ भन्नुभएको छ।
भनेपछि अब कुरा मिल्छ।
आशा गरौँ अब केही दिनमा चाहिँ राष्ट्रपतिजीले अझ चाँडै, आजै भोलि चाहिँ जति चाँडो चाहिँ सही भयो उति चाँडो चाहिँ गठन हुन्छ यो चाहिँ यो माथिल्लो सदन। त्यसकारण त्यो नै राम्रो कुरा हो र हामी अपेक्षा गर्छौँ राष्ट्रपतिजीले चाहिँ यो जुन चाहिँ भावना छ, समानुपातिक समावेशी संविधानको भावना छ, त्यही अनुरूप उहाँले चाहिँ निर्णय गर्नुहुनेछ र सरकारले पठाएको विधेयक चाहिँ रोक्ने पनि व्यवस्था पनि छैन, त्यसलाई पनि ध्यानमा दिएर यो चाँडो भन्दा चाँडो टुङ्गो लगाउनुहुन्छ भन्ने हामीलाई विश्वास छ।
त्यो नभएसम्म चाहिँ शेरबहादुर देउवाले प्राइम मिनिस्टरबाट राजीनामा दिनुहुन्न।
अब चाहिँ सभा नै गठन नभइकन चाहिँ अर्को सरकारको गठन प्रक्रिया नै अगाडि बढ्दैन अनि उहाँले चाहिँ राजीनामा दिएर के गर्ने? उहाँलाई त त्यो बसिराख्न त कुनै रुचि छैन, मैले रुचि देखाएको छैन।
तर चाहिँ एउटा डेमोक्रेटिक पार्टी तपाईँहरू, तर एउटा सामान्य व्यवस्थामा पनि तपाईँको चाहिँ नयाँ कुनै पार्टीले बहुमत प्राप्त गरिसकेपछि उहाँ त काम चलाउको अवस्थामा आए पनि त राजीनामा दिए पनि त भइहाल्छ नि, होइन र?
होइन, यस्तो हो, उहाँले यसै पनि अब अर्को चाहिँ सरकार आउने भएपछि त्यो मोरलेस त्यही स्थितिमा काम चलाउ स्थितिमै जान्छ, त्यसलाई काम चलाउ भनिरहन त आवश्यक छैन नि। तर उहाँको जो जिम्मेवारी, मूल जिम्मेवारी यो माथिल्लो सदनको पनि निर्वाचन गरेर त्यसको प्रतिनिधिहरू पनि चुनिएर जाने भएपछि त्यसपछि चाहिँ साँचो मानेमा चाहिँ यो काम चलाउ परिस्थिति अब म राजीनामा दिने भने त्यो अवस्थामा आउँछ, त्योभन्दा अगाडिको अवस्थामा राजीनामा दिने भन्ने चाहिँ अवस्था आउँदैन, किनभने दुईटा हाउस नै गठन भइसकेको छैन, गठन हुनु पर्यो नि। त्यो गठन गरिसकेपछि यो सरकारको चाहिँ जिम्मेवारी चाहिँ पुरा हुन्छ र नयाँ सरकार चाहिँ गठन हुन्छ।
तपाईँको पार्टीभित्रै जस्तो कतिपय केन्द्रीय सदस्यले यो चाहिँ ज्वाइँ चेलाको पार्टी भयो, दाजुभाइको पार्टी भयो भन्ने कुराहरू गुनासो राख्नु भएको छ र तपाईँहरूले जुन प्रतिनिधि सभाको लागि र प्रदेश सभाको लागि चाहिँ तपाईँहरूको जुन प्रतिस्पर्धीहरू अथवा प्रतिनिधि चयन गर्ने क्रममा, प्रतिस्पर्धामा जाने क्रममा एकदमै ठुलो चाहिँ भेदभाव भएको छ भन्ने गुनासो पार्टीभित्रका केन्द्रीय सदस्यहरूले राख्दै आउनु भएको छ।
मलाई त्यस्तो लाग्दैन। अब केही चाहिँ अब नाताका मान्छे पनि आयो होला नि, तर काम गरेकै मान्छेहरू चाहिँ काम गरेपछि त अब नाताको भनेर उनीहरूले आउनै पाउने भनेर चाहिँ छेकबार गर्न त मिलेन। तर नेपाली काङ्ग्रेसकै बारेमा यो धेरै चर्चा हुन्छ। तपाईँले अरू एमाले माओवादी पार्टीको हेर्नुभयो भने हाम्रो तुलनामा निकै ज्यादा उहाँहरूको चाहिँ नाता गोता सब भएको चाहिँ हाम्रोभन्दा ज्यादा छ। तर नेपाली काङ्ग्रेसको बारेमा ज्यादा चर्चा हुन्छ। केही चाहिँ सम्बन्धको मान्छे, कोही नेताको रिलेसन पनि मान्छे, उहाँहरूले पनि काम गर्नुभएको छ। उहाँहरू चाहिँ आयो भनेदेखि त्यहाँ चाहिँ राजनीतिमा आयो भने किन आएको, किन चाहिँ जिम्मेवारी दिएको, किन चाहिँ के छ भनेदेखि चुनावमा लडाएको
यो त पार्टीभित्रबाटै कुरा आएर मैले तपाईँलाई राखेको हो।
होइन। ठिक छ, अब कसैले चाहिँ आएको छ भने त्यो पनि बहस होस् न, केन्द्रीय समितिमा बहस गर्दा हुन्छ, त्यसको पनि क्राइटेरिया बनाऊ। पार्टीभित्र चाहिँ अब योभन्दा बढी चाहिँ एउटै परिवारको आउन नपाउने हो, कसैको चाहिँ सोच छ भने यसरी जानु पर्यो, यो चाहिँ नगर।
पार्टी सभापति चाहिँ पार्टी विधान विपरीत संसदीय समिति बनाउन चाहिँ लाग्नुभयो, त्यसकारण यस्तो रिजल्ट आयो भन्ने पनि छ।
संसदीय समितिमा त उहाँ त झन् उदार भएर 14 जनाको व्यवस्था थियो, सबै उहाँलाई चाहिँ नरुचाउने भनौँ न, उहाँसँग केही फरक मत राख्ने साथीहरूलाई पनि झन् ठुलो सङ्ख्यामा चाहिँ उहाँले चाहिँ राखिदिनु भयो। यद्यपि अब हाम्रो चाहिँ संसदीय समितिको व्यवस्था चाहिँ 14 जनाको व्यवस्था छ, त्यो अनुसार उहाँले चाहिँ आफ्नो अनुकूलको मात्रै बनाउन सक्नुहुन्थ्यो नि, उहाँसँग बहुमत थियो। केन्द्रीय समितिले चाहिँ अब संसदीय समिति उहाँको प्रस्तावमा चाहिँ बनाउने हो, गर्न सकिन्थ्यो नि। तर उहाँले चाहिँ के गर्नुभयो भने होइन, यो चाहिँ चुनावमा जाँदैछौँ हामी, बढीभन्दा बढी सबैको सहमतिबाट, सबैको उपस्थिति र छलफलबाट चाहिँ गरौँ भनेर गरे हो नि। भनेपछि त सबै विचारको प्रतिनिधित्व त्यहाँ चाहिँ त्यो चाहिँ संसदीय समितिमा गराइदिनु भयो उहाँले, होइन। व्यवस्था 14 जना भए पनि अरूलाई पनि त्यहाँ चाहिँ बोलाएर ल तपाईँहरू पनि बस्नुहोस्, तपाईँहरूको पनि के कुरा छ ल भन्नुहोस्, सबैको सल्लाहबाट मैले निर्णय गर्ने हो भनेर। उहाँले त कुनै पनि त्यो यो टिकट दिँदाखेरि चाहिँ एकलौटी उहाँले चाहिँ के छ भनेदेखि इम्पोज गरेको छैन, सबैको सल्लाहबाट चाहिँ टुङ्गिया छ। भनेपछि अब अहिले आएर चाहिँ के छ भनेदेखि अब हामी चाहिँ अलिकति परिणाम हाम्रो अनुकूल भएन भने अब त्यसलाई चाहिँ टिका टिप्पणी आलोचना अब यस्तो गर्नुपर्छ यस्तो गर्नु अब भन्ने, अनि अलिकति चाहिँ सहज भयो भने अब हामी चाहिँ समीक्षा नै बिर्सेर हामी चाहिँ गदगद परेर चाहिँ भोज भत्तरमा लाग्ने, त्यो किसिमबाट त हामी चाहिँ कहीँ पुग्दैनौँ। हामी न चाहिँ केही चाहिँ हामी चाहिँ अलिकति चाहिँ पराजित हुँदा हामी निराश हुने कुरा छ, न हामी चाहिँ जित्यौँ भनेर चाहिँ अब हाम्रो चाहिँ ओलीजी जस्तो चाहिँ अब एमाले नेतृत्व जस्तो उत्ताउलो हुने कुरा छ। उहाँ चाहिँ अब चाहिँ के छ भने रसुवामा चाहिँ चाँडा हेलिकप्टर लिएर अब प्रधानमन्त्री हुनु कहाँ भएको छैन, टुङ्गिया छैन, चारवटा हेलिकप्टर लिएर अब यहाँ चाहिँ के चाहिँ रेलवे कहाँबाट लाइन र के भनेर चाहिँ जानुभयो। अब त रेलवे लाइन सडक लाइनको कुरा त हामीले निर्णय गरेको छ, त्यसको प्रक्रिया हुन्छ, त्यसपछि चाहिँ त्यसको प्राविधिक समीक्षा हुन्छ, त्यसको आधारमा अनि हेर्न जानुपर्ने भए बेलामा हेर्न गए हुन्छ। उहाँ सरकारमा आउनु पनि भएको छैन, पहिले चाहिँ उहाँ चाहिँ चार चारवटा हेलिकप्टर लिएर चाहिँ दौडिनु भयो। त्यस्तो किसिममा हामी चाहिँ उत्ताउलो पनि हुनु हुँदैन, यो जित्यो भनेर उत्ताउलो पनि हुनुहुन्न र चाहिँ कुनै बेला चाहिँ अब राजनीतिमा तलमाथि भइरहेको छ, अलिकति कमजोर भइयो भनेर त्यसमा निराश हुने पनि कुरा छैन।
ओलीजी भनेपछि उताउलो हुनुभएको छ अहिले।
अनि उहाँको अब मलाई लाग्दछ अलिकति अहङ्कार देखिएको छ, अहङ्कार
अब जस्तो गगनजी लगायतले जो विशेष अधिवेशनको कुरा र राजीनामाको कुरा गर्नुभएको छ नि पार्टी सभापति, यो के हुन्छ एकदम सार संक्षेपमा भनिदिनुहोस् न।
होइन। उहाँले त्यस्तो कुरा मैले पनि बाहिर भन्नुभयो भने सुने हो, मैले प्रत्यक्ष कानले त सुनेको छैन। भन्नुभएको छ भने केन्द्रीय समिति उहाँ पनि केन्द्रीय समिति यहाँ छँदै हुनुहुन्छ, त्यहाँ के के आधारसहित प्रस्तुत भए भइहाल्यो होइन, त्यहाँ चाहिँ छलफल हुन्छ।
तपाईँका अनुसार चाहिँ त्यो तत्काललाई सम्भव छैन।
म त आवश्यक देख्दिनँ। महासमितिको त बैठक त यसै बस्नु छँदैछ, महासमितिमा सम्पूर्ण निर्णय गर्न सकिन्छ, विधान चेन्ज गर्नेदेखि लिएर सारा चाहिँ कुन चाहिँ डिरेक्सनमा पार्टी जाने निर्णय गर्न सकिन्छ। अब अधिवेशन त 5 वर्षको 4 वर्षको लागि चाहिँ पार्टी सभापति निर्वाचित भएको छ, त्यसको त प्रक्रिया छ, कसैलाई हटाउने उहाँले कि चाहिँ अब चाहिँ सिग्नेचर क्याम्पेन गर्नु पर्यो, गरेर चाहिँ अब हामीले चाहिँ अविश्वास प्रस्ताव ल्याउने भनेर चाहिँ गर्नु पर्यो। त्यो ल्याए भइगयो नि, त्यो भएपछि त भइगयो। त्यसमा त्यसको प्रक्रिया चाहिँ सबै चिजको प्रक्रिया छ, कसैलाई चाहिँ हटाउने पनि प्रक्रिया छ नि त, त्यसमा उहाँहरूले प्रक्रियामा जानु पर्यो।
जाँदा जाँदै ओलीजीलाई चाहिँ तपाईँले सुझाव दिनुहोस् न, भावी प्रधानमन्त्रीको प्रबल दावेदार उहाँ हो।
होइन, हामी चाहिँ अब शुभकामना दिन चाहन्छौँ। अब उहाँ कम्युनिस्ट गठबन्धनले हामी चाहिँ उहाँ निर्वाचनमा जानुभयो, उहाँहरूले विजय हासिल गर्नुभयो। तर उहाँहरूले भने जस्तो हामी 50 वर्षसम्म कम्युनिस्ट व्यवस्था चलाउने, 15 वर्षमा साम्यवाद ल्याउने जुन भन्नुभयो त्यो गलत कुरा हो। नेपाली जनता स्वतन्त्रताको पक्षमा छन्, विकासको पक्षमा छन्। हरेक नेपाली नागरिकको सृजना र सम्भावनाको प्रयोग गर्दै आफू पनि अगाडि बढ्ने, परिवार, समाज र देशलाई पनि अगाडि बढाउने, त्यो नै उपयुक्त बाटो हो।
पर्टिकुलर केही सुझाव छैन यहाँको?
र सबभन्दा ठुलो सुझाव चाहिँ जसरी चाहिँ उहाँहरूले पार्टीकरण गर्ने, राज्य संरचनालाई पार्टीकरण, प्रशासनलाई पार्टीकरण गर्ने, अहिले चाहिँ के छ भने ल खबरदार यहाँ हामी बिना केही पनि हुनु पाउँदैन भन्ने कुरा गर्ने, पुलिस, प्रशासन, न्यायालय सबैलाई पार्टी र सरकार भन्ने अलग कुरा हो। पार्टी र सरकारलाई एउटै पार्टी नै करण गर्ने जुन चाहिँ उहाँहरू मान्यता छ त्यो मान्यता उहाँहरूले छोड्नुपर्छ। र समग्रमा चाहिँ पार्टी सबै देशको साझा हो। मत त्यो दललाई मत हाल्नेको पनि नहाल्नेको पनि समान दृष्टिकोण त्यो सरकारमा बस्नेले राख्नुपर्छ। त्यसकारण यो विषयमा चाहिँ उहाँहरूको चाहिँ जुन एउटा चाहिँ सोच छ, हरेक चिजलाई पार्टीकरण गर्ने, पार्टीमै चाहिँ लेबी बुझाउने, पार्टीमै प्रतिबद्धता जनाएर पार्टीको लागि काम गर्छस् कि गर्दैनस् भनेर कुनै पदमा राख्ने, कुनै चाहिँ पोस्टिङ गर्ने, त्यो जुन चाहिँ उहाँहरूको सोच छ त्यो चाहिँ सोच चाहिँ उहाँहरूले छोड्नुपर्छ भने त्यो चाहिँ मेरो विशेष सुझाव छ।
हुन्छ, यहाँलाई यो महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।